नमभीष्टतोऽहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मोहनाशनाख्यं तं बालसन्तजगद्गुरुं कर्मणा मनसा वाचा वन्दे मत्प्राणजीवनम्। बोले भक्तवत्सल भगवान को, समागत भक्तवृन्दहरूको जय जय श्री राधे श्याम। जय राधे राधे गोविन्द गोविन्द राधे, जय राधे गोविन्द गोविन्द राधे, जय राधे राधे गोविन्द गोविन्द राधे, जय राधे राधे गोविन्द गोविन्द राधे। गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे बोलो गोपाल राधे, जय राधे राधे गोविन्द गोविन्द राधे, जय राधे राधे गोविन्द गोविन्द राधे। तन में राधे मन में राधे, सब कुछ बाहर भीतर राधे। तन में राधे मन में राधे, सब कुछ बाहर भीतर राधे। वृंदावन के कुंज गली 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 में राधे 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 गोविन्द गोविन्द राधे, जय राधे राधे गोविन्द गोविन्द राधे। गोविन्द राधे गोपाल राधे, गोविन्द राधे गोपाल राधे, गोविन्द राधे बोलो गोपाल राधे, जय राधे राधे गोविन्द गोविन्द राधे, जय राधे राधे गोविन्द गोविन्द राधे, राधे राधे गोविन्द गोविन्द राधे, जय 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 राधे राधे गोविन्द गोविन्द राधे। बोले भक्तवत्सल भगवान को। परम मंगलमय परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरुः तडितोद विनन्दित पीताम्बर वस्त्रधारी नन्द नन्दन यशोदानन्दन श्याम सुन्दर कर्तुम अकर्तुम अन्यथा कर्तुम सामर्थ्यवान उनी भगवान बालकृष्णलालको साक्षात वाङ्मय मूर्ति स्वरूपा श्रीमद् भागवतमा साष्टाङ्ग प्रणाम गर्दै यस पण्डालभित्र पाल्नुहुने भक्तिमयी माता, भावमय पिता, धर्मरक्षक दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले भगवानको पावन कथाहरू श्रवण गर्ने क्रममा सज्जनवृन्द, आज हामी पञ्चम दिवस अन्तर्गत दिवाकालीन सत्रमा उपस्थित भइसकेका छौँ। भगवानका पावन कथाहरू बिहानका सत्रहरूमा यथासकेसम्म हामीले नन्द उत्सव गरेर पूर्णता दिएका थियौँ भने अबको प्रसङ्गमा भगवानका बाल चरित्रहरू श्रवण गर्नेछौँ। भगवानका विविध बाल चरित्रहरू श्रवण गर्नेछौँ सज्जनवृन्द। जब आज नन्द घरमा भगवानको प्रादुर्भाव भयो, चारैतिर गोपीहरू आएर आज त भगवानलाई चिरम पाहिति बालके सबैले के गर्न लागे, भगवानलाई त अब धेरै वाचन आशीर्वाद दिए। सबैले आफ्नो तरिकाले आशीर्वाद दिए। आता आशिष प्रेम जानस चिरम पाहिति बालके, सबैले आशीर्वाद दिए। आज नन्दको घरमा आनन्द भयो, चारैतिर खुसियाली भयो। एक दिनको कुरो, नन्द बाबा समय बित्दै गयो। एक दिन नन्द बाबा कंस महाराजलाई कंसले एउटा के गरेका रहेछन् भन्दा कंसलाई कर बुझाउनु पर्थ्यो, कंसलाई कर बुझाउनु पर्थ्यो। कंस बडा दुष्ट थिए। नन्द बाबाले कंसलाई कर बुझाउन जानु पर्यो भनेर जानुभएको थियो। कर बुझाउनका लागि वसुदेवसँग भेट भयो। वसुदेवसँग भेट भयो नन्द बाबाको। आज एक अर्कामा अङ्कमाल गर्नुभयो। नन्द बाबाले भन्नुभयो, अहो देवकी पुत्रा कंसेन बभो हता, एका वशिष्ठवरजा कन्या सापि दिवं गता। वसुदेव, हजुरलाई त धेरै दुःख पर्यो, तपाईँका पुत्रहरू धेरै मारिदिए अघि कंसले, धेरै पुत्रहरू मारिदिए, एउटी कन्या पनि थिइन्, ती पनि कन्या आकाशमा उडेर गइन्। कस्तो दुष्ट कंस। आज वसुदेवले थाहा पाउनुभयो कंस मार्नले कसैलाई पठाउँदैछन् भने नन्द गोकुलमा, आज गोकुलमा पठाउँदैछन् भन्ने कुरा थाहा भयो। वसुदेवले भन्नुभयो, नन्द बाबा मलाई ठिकै छ, तर एउटा कुरा मैले खबर यत्र कत्र सुनेको छु। के सुन्नुभएको छ? आज गोकुलमा सत्युत्पातस्य गोकुले के अनिष्ट हुनेवाला जस्तो देख्दैछु म। आज नन्द, आज गोकुलमा केही न केही त अनिष्ट हुन्छ प्रभु, मलाई त्यस्तो लागिरहेको छ। आज कंस मार्नलाई योजना गरेछ, सबैले बोलाएछन्, आज मलाई मार्ने बेला जन्मियो अरे गोकुलमा, कसले मार्न सक्छ त्यसलाई? आज एक पुतना नामकी असुरी रहेछन्, उनले भनिन्छन्, हेर्नुहोस् न महाराज, मलाई सम्पत्ति दिनुहोस्, म मार्नेछु, मलाई त्यो सम्पत्ति दिनुहोस्। कि भीमासुरकै बहिनी थिइन्। पुतनाले भनिन्, मलाई म मार्नेछु, म ग्यारेन्टी मार्नेछु त्यो सबै बालकले, एउटा त के सबै गोकुलको बालकलाई मार्नेछु। के गर्नुपर्छ? अलि मलाई सम्पत्ति दिनुपर्छ। ठिकै छ, यदि तिमी मार्छौ भने त ठिक छ, म सम्पत्ति दिन्छु। आज पुतनालाई पठाइदिनु भयो, कंस महाराजले पठाए। पुतना गइन्। तब गइसकेपछि के हो भन्दाखेरि पुतना गइन्, सबै गोकुलका बच्चाहरूलाई दुधपान गराउँदै गइन् र आज सबैलाई मृत्युदण्ड दिँदै दिँदै गइन्। आज भगवानको सान्निध्यमा पुगिन्। भगवानको सान्निध्यमा पुगिन् त भेष बदलेर पुगिन्, एउटा गोपीको भेष बदलेर गइन्। भगवानलाई सुताइसक्नु भएको थियो। आज यशोदा मात्रै सबै खुसियालीमा थिए, आज सबै खुसियालीमा लागेका थिए। नन्द घरमा आनन्द भयो भने मग्न भएका थिए। भगवान 6 दिनको हुनुभएको थियो। त्यत्तिकैमा अब त पुतनाले देखिछन्, ओहो यही पो हो कि क्या हो, यसलाई पनि मान्नु पर्यो, कति सुन्दर बालक रहेछ भन्ने लाग्यो पुतनालाई। पुतनाले पनि आशीर्वाद दिने न्युमा के गरिन्, ती बालकलाई झुरुक्क बोकिन् र अब त प्रभु परमात्मालाई बोकेर लिएर आइन् बाहिर। भगवान्ले विचार गर्नुभयो, कंस मार्ने सबैभन्दा सुरुमा खत्रै चिजमा पठाइदिनु भयो त। ओहो मामाले पठाएको कोसेली, अब पहिलो रूपमा के गर्नु पर्यो, मैले विष पान गर्नुपर्ने भयो, साह्रै गाह्रो भयो त, मिठो खाना पाउँछु भनेर ल्याएको थिएँ जन्म, सुरुमै विष पान गर्नुपर्ने भयो। बडा भगवान्ले विचार गर्नुमा ती पुतनाले जुरुक्क बोकिन्, ओहो यिनलाई म स्तनपान गराउँछु भन्ने लाग्यो। भगवान्ले स्तनपान गर्नको लागि आँखा चिम्लिनु भयो। भोले बाबालाई ध्यान गर्नु, भोले बाबा म त विष पान गर्न सक्दिनँ, अब तपाईँ त कालकुट विष पान गर्न सक्नुहुन्छ, यिनले कालकुट विष स्तनमा लिएर आएकी छिन्, त्यसै कारणले तपाईँले यो कालकुट विष पान गरिदिनु भने भगवान्ले आँखा चिम्लेर भोले बाबालाई सम्झिनु भयो। भोले बाबालाई आएर विष पान गरिदिनु भयो। पुतनाको अब त स्तनमा दुध मात्र, स्तनमा दुग्ध मात्र रह्यो। आज भगवान्ले पान गर्नु पर्यो भने लाग्यो र पुतनाको स्तनपान गर्न लाग्नुभयो। कति मजाको बालक रहेछ भनेर पुतनाले त अब सुमसुन थालिन्, सुमसुन थालिन्। हुँदै हुँदै अब के गर्नुभयो, भगवान्ले स्तनपान गर्दै गर्दै अब प्राण लिन थाल्नुभयो। आज पुतना छटपटिन लागिन्, चारैतिर छन्, कस्तो दुष्ट बालक रहेछ, छोड मलाई, छोड मलाई, छोड भन्दै लागिन्। सा मुञ्च मुञ्च लमिति प्रभाषिणी, मलाई छोडिदेऊ, मलाई छोडिदेऊ, मलाई छोडिदेऊ भन्दा भन्दै भगवान्ले च्याप्प पक्रेर अब त पुतनाको अब त सम्पूर्ण प्राण पखेरो लिनुभयो। बोले भक्तवत्सल भगवानको। पुतना अत्यन्त ठुली विशाल भएको शरीर भएको पुतना ड्याम्म लडिन्। लड्न साथ सबैतिर के भयो भन्दा जहाँ पुतनाको शरीर खस्यो त्यो पुर भयो भन्छ इन्डियामा चाहिँ। कान खसेको ठाउँमा कानपुर भयो, इन्डियामा छ नि कानपुर। पुतनाको कान खसेको हुनाले त्यो क्षेत्रको नाम कानपुर भयो भन्नु त श्री गुरुजीहरू पढाउँदा होला। अब निकै ठुलोको कथा आउँछ। नाक खसेर नागपुर भयो अरे हुन्छ हो कि छ कि? नाक खसेको ठाउँमा नागपुर भयो भन्नुहुन्छ गुरुजीहरूले पढाउँदा होला, हुनसक्छ। अब ठुलो शरीरको बयान आउँछ। तर पुतनाको शरीर त मगमगायो अरे। जसरी जसरी श्रीखण्ड मगमगाउँछ नि त्यसरी नै मगमगायो। जसलाई यसको अर्थ यो, जसले परमात्मालाई चिन्तन गर्छ जीवात्माले भने त्यो जीवात्माको पाप काहीँ पनि रहँदैन, सम्पूर्ण उसको आत्मा त्यो शरीर पनि चन्दन स्वरूप हुन्छ भन्न खोजेको यसले। आज यी पापिष्ट थिइन्, यी पापिष्ट थिइन्, यिनको शरीरमा ड्याम्म लडिन् चारैतिर। ठुलो शरीर भएको भगवानको तिनको शरीरमाथि वक्षस्थलमा भगवान त बामे सर्न थाल्नुभयो। आज यो सुनेर अब सबैतिर हल्ला भयो, ठुलो शरीर लड्यो भन्ने थाहा भयो। आज यशोदा मातालाई याद आएर मेरो कन्हैया कहाँ छ, चारैतिर खोज्दै जाँदा त ठुलो शरीरमाथि भगवान बामे शरीर रहेको देख्नुभयो। यहाँ के लेखेको छ भने भर्याङ लाएर भगवानले निकालेर पुतनाको शरीरमा भनेर लेखा छ यहाँ छ। त्यत्रो ठुलो शरीर थियो, भर्याङ लाएर भगवानलाई निकालेछन्। ओहो मेरो कन्हैयालाई धन्न केही भएन भनेर अब त सबै आएछन् र अब भगवानलाई के गर्न आगे, गोमूत्र ल्याए, गोबर मिसाए, अनि गोबर मिसाएर के गर्ने, गाईको पुच्छरबाट त्यो चलाएर त्यो मन्त्र जपेर भगवानको सातो बोल्न लाग्यो। यत्रो ठुलो राक्षसीको शरीरमा मेरो कन्हैया पर्यो, आज म यसको सातो सातो गएको छ, सातो फिर्ता गर्छु भनेर बडा सुन्दर मन्त्रले स्तुति गर्न लाग्नुभयो। इन्द्रियाणी ऋषिकेश प्राणनारायणो वतु। भगवानको नामैले भगवानलाई फुक्न लागे। हेर्नुहोस् त, यसको अर्थ यो हो कि भगवान भन्दा भगवानको नाम सर्वोत्कृष्ट हो। यसले यो भन्न खोज्दैछ, ज्ञान त हामीलाई दिएको छ। भगवान भन्दा पनि भगवानको नाम चाहिँ उत्तम हो। परम सत्य भनेको भगवानको नाम, सत्य भनेको भगवान हो। यसले यही भनिरहेको छ। इन्द्रियाणी ऋषिकेश, हे इन्द्रिय भगवान, हे ऋषिक इन्द्रियाणी जसले इन्द्रियको अधिष्ठात्री देवता भगवान, हे ऋषिकेश भगवान, हे नारायण भगवान, मेरो कन्हैयाको सम्पूर्ण प्रकारका चित्तमा रहेका सबै प्रकारका भूत प्रेत सबै भागुन् भनेर यस्ता प्रकारले भगवानको दिव्य नामले आज भगवानलाई फुक्न लागे। यसरी फुक्न लागे। सज्जन पनि यो मन्त्रले जसले फुक्दछ, जसलाई भूत प्रेत लागेको हुन्छ, यानि कि बच्चाको सातो गयो भने यो मन्त्रले फुक्यो भने बच्चाको सातो फर्किन्छ भन्नु त गुरुजीहरू। लेखा त यहाँ छैन, गुरुजी गुरु वाक्य जनार्दन हाम्रो चाहिँ गुरु परम्परा। यस्तो प्रकारले बताइदिने पुतना अब के भयो, पुतना आज भगवानलाई मार्न भनेर आएकी थिइन्, तर भगवानले के गर्नुभयो, पुतना लोकबालाग्नि राक्षसी रुधिरासन। ती पुतना लोकबालाग्नि, ती पुतना नामरी कसली थिइन्, लोकबालाग्नि, सम्पूर्ण लोक लोकान्तरका बालकलाई मार्नेवाला भएकी पुतना आज उनी रुधिरासन। उसले आहार गर्ने के, रगत र बालकलाई आहार गर्ने गर्दछिन्। तर भगवानले विचार गर्नुभयो, यिनले मलाई स्तनपान गराइ, यिनलाई कुन गति दिउँ। आज आफ्नी आमावत व्यवहार गरेर भगवानले के गर्नुभयो, मातृवत गति दिनुभयो। आज भगवान जस्तो दयालु अरू को हुन सक्छ र। अहो बकीहं स्तनकालकूटं जिज्ञांसया पाययदाप्यसाध्वी लेभे गतिं धातृचितां तत्त्वन्यं त्वं वा दयालुं शरणं व्रजेम। योभन्दा आश्चर्य के हुन सक्छ? जुन पुतना आफ्नो स्तनमा कालकोट नामको विष राखेर भगवानलाई मार्न आएकी थिइन्, तिन पुतनालाई के गर्नुभयो? तिनै पुतनाले प्रभु परमात्माले के गर्नुभयो? मातृवत व्यवहार दिनुभयो, मातृ जस्तै गति दिनुभयो। योभन्दा ठुलो दयालु संसारमा को हुन सक्छ भगवानभन्दा दयालु? त्यसैले गर्दाखेरि अलिकति भोइस बढाइदिउँ न यसलाई। त्यसैले गर्दाखेरि लाइन गएको भोइस। त्यसैले गर्दाखेरि भगवानले के गर्नुभयो? ती पुतनालाई पनि आफ्नो मातृवत के गर्नुभयो? गति दिनुभयो। बोले भक्तवत्सल भगवानको। हजुरले काहीँ नाम सुन्नुभएको छ पुतना भन्ने? सुन्नुभएको छ? हेटौँडामा हो कसैको नाम छ पुतना भन्ने? म त सुनेको छुइनँ है कसैको पनि। यहाँ छन् भने भन्नु, म नयाँ खबर लिएर आउँछु अर्को ठाउँ पुरा। छैन, ए रहेनछ धन्न है। कति नराम्रो नाम पुतना हो कि। यस्तो पुतनाले के गरिन्? आज बालकलाई पनि के गरिन्? आज भगवानले के गर्नुभयो? उत्तम गति प्रदान गर्नुभयो। अब त गोपिनीहरूले फुके भगवान कस्तो प्रकारले भयो, भगवान फेरि बढ्दै जानु। भगवानले त तिनै 2.5 महिनामा कोल्टे फेर्न लाग्नुभएछ। भगवान कोल्टे फेर्नुभयो, कोल्टे फेर्नुभयो भगवान। भगवानले कोल्टे फेरेको बेलामा त आज सबै फेरि उत्सव गर्न लागेका छन्। सबैलाई बोलाउनु भएछ, त्यो ब्राह्मणहरूलाई बोलाउनु भएछ, धेरैभन्दा धेरै दान गर्नुभएछ।
भगवानले कोल्टे फेरेको बेलामा त अनेक प्रकारको यस्तो प्रकारले अनेक तरहले अब त के भयो, प्रभु परमात्माले कोल्टे फेरेको बेलामा पनि आज यस्तो प्रकारले भयो। अब विविध प्रकारका लीलाहरू गर्दै प्रभु परमात्माले जब कोल्टे फेरेको बेलामा गर्दै हुनुहुन्थ्यो, एउटा कंसले भनेछ, हेर न पुतना गए कि फर्केर आइन। एउटा तृणावर्त नामको दैत्य थियो, त्यो दैत्यले भनेछ, यो ब्लुटुथ बन्द गर्नुपर्छ। त्यो दैत्यले भनेछ, म त उसलाई ठिक पार्छु, म उसलाई ठिक पार्छु भन्ने लागेछ। र उसले के गर्यो, म ठिक पार्छु भनेर तृणावर्त भनेको हावा हुन्डरी मचाउँदै मचाउँदै आज गोकुलमा गएछ। गोकुलमा गयो तृणावर्त नामको दैत्य, चारैतिर हावामा अब त हावा मचाउँदै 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 गएछ। हावा मचाउँदै गयो हो, तर गोकुलमा चारैतिर हावा उड्न लाग्यो, चारैतिर हावा उडेको छ। अब के गर्नु, हावा त उड्दै उडेको छ। आज गोकुलमा त्यसले चारैतिर के गर्यो, तड्का मचाउन लाग्यो, तड्का मचायो हो। अब त गोकुलमा भयङ्कर स्वरूप हुन लाग्यो, हावा उड्न लाग्यो। यसो विचार गर्नुभयो, अहिलेसम्म गोकुलमा यत्रो हावा चलेकै थिएन, आज किन यस्तो हावा चल्छ? सबैलाई चकित लाग्यो, आज हावा किन चल्दैछ, सबै के हुनुभयो, चकित पर्नुभयो। र सबै चकित परेर के गर्न लाग्नुभयो, अब त सबैजनाले अब आज उनी परमात्मालाई अब त सबै आशीर्वाद दिन लागि तयार हुनुभयो। तयार भएर अब त सबै तयार हुनुभयो। एकछिन गएर के गर्नुभयो, जब परमात्मालाई राखिएको थियो, जब आशीर्वाद दिँदै हुनुहुन्थ्यो, सबैले एकछिनमा विचार गर्नुभएछ, यिनलाई त एकछिन छोडिदिनु पर्यो भन्ने लागेछ। सबैलाई छोडिदिनु पर्यो भनेर लागिसकेपछि के भयो, आज त परमात्मालाई छोडेछ, तृणावर्तलाई देखेछ। यतिखेरै बेला हो यिनलाई उडाउनु पर्ने भन्दा हावा बवन्डर भएर आएर परमात्मालाई भुमरी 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 परेर झुरुक्क बोकेर आकाशमा लगेछ। आकाशमा लगेछ। भगवानले विचार गर्नुहुन्छ, ए मामाजीले पठाएको कोसी रौती मनी भन्नुभएछ। अब त आकाशमाथि लिएर गयो तृणावर्तले, माथि लिएर गयो। स्वरूपमा आएछ, भगवानले दारी सुमसुम्याउनु भएछ, कति राम्रो हात रहेछ बालकको, कति कोमल हात हो कि भनेछ। अब कंस महाराजलाई मार्नु भन्यो, यसो अनुहार हेर्दा नमारौँ नमारौँ जस्तो पनि छ। अब धन सम्पत्ति दिन्छु भन्नुभएको छ कंस महाराजले, कसरी नमार्नु। अब त माथि पुरा लिएर गएछन्, धेरै माथि पुरा लिएर गए। यसो माथि पुरा लिएर यसो विचार गर्नुभएछ भगवान्ले, बिस्तारै घाँटी मुसारिदिनु भएछ, कति कोमल आहा यो बालकको। अनि भगवान्ले के गर्नु, च्याप्प घाँटी पक्रिन थाल्नु भएछ, कस्तो साह्रो पो पक्कन थाल्छ यो बालकले भन्दा भन्दै भगवान्ले बिस्तारै बिस्तारै गर्दा गर्दै घाँटी च्याप्पै पक्रिनु भयो। यसको हात कति कठोर ढुङ्गा जस्तै रहेछ भनेर भन्नु लाग्यो। हुँदा हुँदै मलाई छोड मलाई छोड भन्दै थियो, भगवान्ले च्याप्प घाँटी पक्रिनु भयो र त्यसको प्राण पखेरु उड्यो र भगवान्ले तल पत्थरमा पछारिदिनु भयो। उसले के भन्यो, भगवान्को हात कति पत्थर जस्तो रहेछ भने, ए तैँले पत्थरै चाल गरे छैन, तँलाई म पत्थरमै पछारिदिन्छु भने आज परमात्माले पत्थरमा पछारिदिनु भयो। तृणावर्तको पनि उद्धार भयो। बोले भक्तवत्सल भगवानको। योभन्दा अगाडि यहाँ त छैन, यो भागवतमा त लेखेको छैन। शकटासुर नामको दैत्य आयो योभन्दा अगाडि, यहाँ छैन, गर्भ संहितामा चाहिँ छ होइन। गर्भ संहिता बडा अर्कै राम्रो ग्रन्थ छ। के आयो अरे भने शकटासुर नामको दैत्य आएर, शकट भनेको भन्छ गोरु गाडालाई भन्छ संस्कृतमा शकट होइन। शकटमा आएर के गर्यो, गोरु गाडामाथि आएर बसेछ अरे। गोरु गाडामाथि आएर बसेर विचार गर्छ, यसलाई यो हो कृष्ण त यी म दाबेर मार्नेछु भन्ने लाग्दछ। भगवान्का ती गोपिनीहरूले उता उत्सवमा व्यस्त भएका थिए। भगवान्ले विचार गर्नु यसो हेरेको शकटासुर माथि बसेको रहेछ, चारैतिर हन्डीहरू राखिएको। त्यो हो गोरु गाडा मुनि भगवान्लाई सुताएको, माथि त शकटासुर आएर बसिरहेको रहेछ। भगवान्ले विचार गर्नु अर्को मामाले उपचार पठाइदिनु भएछ, यिनलाई पनि म व्यवस्था गर्छु भनेर भगवान्ले त्यो खुट्टाले कसेर प्रहार गरिदिनु भयो र शकटासुरको गोविन्दाय नमो नमः। बोले भक्तवत्सल भगवानको। यस्तो प्रकारले भयो। अब एक दिनको कुरो हो, फेरि अब समय बित्दै गयो। अब समय बित्दै गएपछि एक दिनको कुरो हो, वसुदेवले भन्नुभएछ, हेर्नुहोस् न गर्गाचार्यजी, नन्द बाबा घरमा मेरा उहाँले चाहिँ खुसुर्क सुनाउनु भएको दुई पुत्रहरू छन्, हजुरले गएर नामाकरण गरिदिनु पर्यो। त कसैलाई थाहा चाहिँ हुनु हुँदैन है, तपाईँले थाहा दिनु हुँदैन भन्नुभएछ गर्गाचार्यलाई। गर्गाचार्यले भन्नुभएको छ ठिकै छ, म थाहा दिन्न। त्यत्तिकैमा घुम्दै घुम्दै जानुभएछ। नन्द बाबाको पुरै द्वन्द्व शाण्डिल्य ऋषि कता जानुभएको रहेछ, गर्गाचार्य आउनुभएछ। बाटोमा भेट्नुभयो गर्गाचार्यलाई, यसो हेर्नुभयो आफ्ना छोराको नाम पनि राखेको छैन, नाम पो राख्नु लाउनु पऱ्यो गर्गाचार्यलाई भनेर बोलाउनु भएछ। हे गर्गाचार्यजी हेर्नुहोस् न, मेरा छोराहरू त धेरै भइसके, धेरै उमेरका भइसक्न आँटिसके, 5-6 महिनाका भए, नाम मैले राखेको पनि छुइनँ, त्यसैले हजुरले आए भेट्यो, आज हजुरलाई मैले भेटेँ। ब्राह्मणो जन्मना जन्मना ब्राह्मणो गुरु हो, ब्राह्मण त जन्मिँदै गुरु भएर जन्मिन्छ, मलाई बताउनुहोस् न मेरा छोराको नाम राखिदिनुहोस् गर्गाचार्य भन्न लाग्नुभयो। गर्गाचार्यले त्यति बिन्ती गरिसकेपछि भगवती गर्गाचार्यले भन्नुभयो, हेर्नुहोस् न, म नाम चाहिँ राख्दा थिएँ कि यतै कतै कंसको शत्रु जन्मेको छ भने पुरा हल्ला छ, तर नाम चाहिँ राख्नुपर्छ गोप्य तरिकाले नाम राख्नु है, गोठमा गएर नाम राखौँ, धुमधामसँग नाम राख्यो भने फेरि त यही रहेछ भनेर आउला कंस, त्यही भएर के गरौँ, गोठभित्र राख्नुपर्छ है भनेर भन्न लाग्नुभयो गर्गाचार्यले। हुन्छ हुन्छ ल, हुन त हुन्छ, तर के गर्नुपर्छ, तपाईँ पहिले मजाले के गर्नुहोस्, खाना बनाउनुहोस् अनि ब्राह्मणलाई पहिले भोजन गराउनुपर्छ। म भोजन गराउँछु राम्रोसँगले, मेरा घरमा धेरै दुध छन् अनि धेरै खिर पकाउनु, हजुर खानु भन्नुभयो नन्द बाबाले। नन्द बाबाले खिर पकाउनु भन्नुभयो। आज परमात्माले विचार गर्नुभयो, अब गर्गाचार्यलाई पनि मेरो स्वरूप दर्शन गराउँछु भन्ने लागेको छ। अब गर्गाचार्यले विचार गरेछन्, भोग लाउनु पर्यो, खिर पकाए, साह्रै सुन्दर तरिकाले खिर पकाए, भोग लाउन लागेछन्। भोग लाउँदै भन्नु लागेछन्, त्वदीयं वस्तु गोविन्द तुभमेव समर्पयेत, यसरी श्री गृहाण सुमुखो बुद्ध प्रसिद्ध परमेश्वर भनेर भोग लागेका भगवान्ले विचार गर्ने, गर्गाचार्यले त मलाई बोलायो, आँखा चिनेर भगवान्लाई भोग लागेका छन्, भगवान् वाम शरीर गएर खिर खान थाल्यो, निकालेर खपा खप। यसो पर्दा हटाएर हेरेको त बच्चाले कृष्णले खिर खाइरहेको, त्यो बच्चाले खिर खाइरहेको देखे, परमात्माले खिर खाइरहेको। आज यशोदा मातालाई भने, अरे यशोदा तिम्रो बच्चा त कस्तो छुचो रहेछ, चुलबुले, मैले भगवान्लाई भोग खाइदिइहाल्यो त, छोइगयो खत्तम गरायो, फेरि पकाउनु पर्यो मैले। अब फेरि अर्को हेर्नुहोस् न, ब्राह्मण त अलिक चकचके छ कि अर्को पकाउनु भनेर फेरि भन्नुभयो, भाँडासाँडा माझ्नुभयो, फेरि अर्को पकाउँछु भनेर फेरि अर्को पकाएर पर्दा लाएर भन्नुभयो, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत। अब भन्न साथ भगवान्ले विचार, ए मलाई बोलाउने, अब मलाई नखानु नि, फेरि भगवान् वाम शरीर गरेर खान थाल्नुभयो खिर निकालेर। गर्गाचार्यले अब चाहिँ खाएन होला यसो हेर्दा भगवान् मुसुक्क हाँसिदिनुहुन्छ। अरे यशोदा माता तिम्रो छोरालाई वाम शरीरलाई खाइदिएको नि, खत्तम बनायो, सबै खाइदियो। अचम्म भयो। अब फेरि के गर्नु लाग्नु हो, फेरि बिन्ती गर्नु, हेर्नुहोस् न मेरोमा 9-9 लाखवटा गाई छन्, एउटा गाईको दुध खानुहोस् न त हजुरले भनेर फेरि दुध बसाइदिनु, फेरि खिर पकाउनु भयो। आज ढोका बन्द गर्छु, कृष्ण धेरै चकचक गरेर भने ढोका बन्द गरिदिनु भएको, ढोका त बन्द गरिदिनु भयो, तर त्वदीयं वस्तु गोविन्द भन्न साथ परमात्माले विचार गर्नु, मेरो नाम लिने मलाई ढोका बन्द गर्ने, मेरो कहाँ बास छैन। भगवान्ले आफ्नै स्वरूप निर्माण गरेर फेरि बाहिर आएर त्यो खिरमा हात हालेर खान लाग्नुभयो। अब चाहिँ खाएन होला भनेर यसो हेरेको त खाइरहेछ, मुसुक्क हाँसिरहेको छ। अब गर्गाचार्यलाई बडा संशय भयो, गर्गाचार्यलाई बडा संशय भयो। बारम्बार म यसरी जप्दाखेरि पक्कै मैले सुनेको थिएँ कंसलाई उद्धार गर्नको लागि परमात्मा जन्मिनु भएको छ भन्ने सुनेको थिएँ, पक्कै परमात्मा हिबक्सुनु रहेछ। आज मैले चिने भनेर उठाए गर्गाचार्य अनुहार हेरे, अनुहार हेर्दा हेर्दै समाधिस्थ भएछन् भगवानको अनुहार हेर्दा। भगवान् आफ्नो सबै छवि देखाइदिनु भयो र भन्नुभयो, गर्गाचार्य धेरै नाटक नगरी नाम राखेर तिमी गइहाल भन्नुभयो भगवान्ले मन मनमा। आज भगवानको प्रसाद मान्न गर्गाचार्यले ग्रहण गरे। अब के भन्न लागेछन् नि भन्दाखेरि फेरि छोएको देखेर भनेछन्, भन्नुभएछ यशोदा माताले, कृष्णले फेरि छोइदियो गर्गाचार्य, अब फेरि पकाउनु भन्दा है भइगोस्, केटाकेटी देउता हुन्छन् भन्न लाग्नुभएछ गर्गाचार्यले। अब त तेरो भगवान् हो छोरो भन्नुभएको छैन, केटाकेटी त देउता हुन्छ, छोए पनि केही हुँदैन भन्न अब गर्गाचार्यले खान लाग्नुभएछ। परमात्मा चिन्नुभयो, अब गर्गाचार्यले खान लागेछ। अब नयाँ गुरु आउनुभएको छ गर्गाचार्य, विचार गर्नुपर्छ रोहिणी र यशोदा माता, यी गुरु कतिको हाम्रो शाण्डिल्य मुनि जति जान्दछन् कि जान्दैनन्, यिनलाई चेक गर्नु पर्यो भन्ने लागेछ।
हामी पनि नयाँ गुरु आउनु भने चेक गर्छौँ नि होइन, फलानुको बाउ के हो, फलानुको नाम के हो भन्न लागिहाल्छ, सोध्न थालिहाल्छौँ होइन, चेक गर्न मन लाग्छ। आज यशोदा माताले पनि चेक गर्नुभएछ र यशोदाले रोहिणीले विचार गर्नुपर्छ, यिनलाई चेक गरौँ नि त, यिनको परीक्षा गरौँ, कतिको पास हुन्छन् त्यो ऋषि गर्गाचार्य भन्ने लागेछ। के गर्नुभयो, नाम राख्ने बेलामा चट्ट अग्नि पूर्वाङ्ग गर्नुभयो, स्वस्ति वाचन गर्नुभयो, पूर्वाङ्ग इत्यादि कर्म गर्नुभयो। अनि पूर्वाङ्ग इत्यादि कर्म गरेपछि नाम राख्न तयार हुनुभयो। अब के गर्नुभयो, रोहिणीको बच्चा आज जो रोहिणीको बच्चा के गर्नुभयो, यशोदा माताले बोक्नुभयो। यशोदा माताको बच्चा आज रोहिणीले बोक्नुभयो, ल लिएर आउनुभयो। हे प्रभु मेरो बच्चाको नाम राखिदिनुहोस् भन्नुभयो। रोहिणीले यसो हेर्नुभयो, यशोदा माताले पहिले भन्नु यसो हेर्नुभयो, ओहो यिनले त मेरो परीक्षा पो गरेछन्। अयम हि रोहिणी पुत्रो रमयन् सुहृदो गुणैः। अयम हि रोहिणी पुत्रो, यशोदा माता तपाईँले बोक्नु भएको छ नि यो पुत्र, यो त तपाईँको होइन, कसको? रोहिणीको पुत्र हो। बडा लाज लाग्यो, शर्म लाग्यो। ब्राह्मणको परिचय लिएको त ब्राह्मण त त्रिकालदर्शी पो रहेछन्। ओहो बडा शर्म लाग्यो। अनि यी धेरै बलवान भएको कारणले गर्दा यिनलाई नाम चाहिँ राम हुन्छ। धेरै बल भएको कारणले गर्दा नाम गर्दा यिनको नाम हुन्छ बलराम भनिदिनु भयो। कसैले यिनलाई सङ्कर्षण पनि भन्छन्, एउटा गर्भबाट अर्को गर्भबाट खिचेको पनि भन्छन् भन्ने यस्तो प्रकारले नाम राखिदिनु भयो बलराम। अर्को हो भगवान परमात्मालाई लिनुभयो, परमात्मालाई चिन्नु भएको त अघि खिर खाँदा खाँदै होइन, यसो विचार गर्नुभयो। अब त यस्तो देखेर भन्न लाग्नुभयो, शुक्लो रक्तस्तापित इदानीं कृष्णतां गतः। हेर्नुहोस् न, यो बच्चा छ नि, यो बच्चा यो त युग अनुसार वर्ण पो लिएर आउँछ त। कहिले सेतो भएर आउँछ, कहिले रातो भएर आउँछ, कहिले पहेँलो रूप धारण गरेर आउँछ, तर अहिले चाहिँ कालो छ, यो एकदम कालो छ। त्यसै कारणले गर्दा यसको नाम कृष्ण राखिदिनेछु भनेर कृष्ण भनेर थाल बजाइदिनु भयो। थाल बजाउनु भयो भन्दाखेरि न्वारा नै हुँदैन अचेलको समयमा होइन। हाम्रो के रहेछ भने चलन हजुरहरूको खै यो थाल बजाउनु भन्दा त काहीँ चाहिँ काहीँ लेखेको छैन। थाल बजाएन भने पण्डितले नामै राख्न जानेन भन्नुहुन्छ हजुर, हो कि? कहाँबाट कहिले चलो चलो थाहा चाहिँ छैन, थाल चाहिँ बजाउनै पर्छ क्या हाम्रो है। अब के गर्नु, घन्टी नाद बजाएर नाम राखिदिनु, थाल बजाउनु भनेर त काहीँ लेखेको छैन कुनै शास्त्रमा पनि। अनि कृष्ण नाम राखिदिनु भयो, तर भन्नुभयो बहूनि सन्ति नामानि रूपाणि च सुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जनः। हे यशोदा माता, तपाईँको छोराको त नाम बहूनि सन्ति नामानि, नामानि बहूनि सन्ति, नामहरू धेरै हुनेछन्। के को आधारमा? सुत ते सुतस्य, तपाईँको छोराको नामानि नामहरू रूपाणि बहूनि सन्ति, धेरै रूपहरू हुनेछन् र त्यो रूप अनुसारको नाम धेरै हुनेछन्। तर अहिले चाहिँ तपाईँ कृष्ण भन्नुभयो। यशोदा माताले भन्नु यसको यो म अरू केही जान्दैन, यसको जेठोको नाम बलुवा, यसको नाम कनुवा भन्नुभयो। अब त्यही राख्छौँ नि त हामी पनि नाम छोराछोरीको होइन, नाम राखेर चित्त बुझ्छ त गुरुहरूले, चित्त बुझ्दै बुझ्दैन। यसको नाम बलुवा, यसको नाम कनुवा भनेर नाम राखिदिनु भयो। अब नाम त भयो, भगवान्ले विविध प्रकारका लीलाहरू गर्न लाग्नुभयो। अब भगवान टुकु टुकु हिँड्न लाग्नुभयो। अब म चोर्छु भनेर लागेछ भगवान्लाई। अब कहाँबाट चोरी गर्न सुरु भनेर भर्खर चोर्नको लागि हुन्छ नि, पहिलो चोरी कहिलेकाहीँ पक्रिन्छ नि त, भगवान् पनि पहिलो चोरी गर्दा पक्रिनु भयो। के भएछ भन्दाखेरि भगवान्ले यसो विचार गर्नुहुन्छ, हन्डीभरि मक्खन राखेको रहेछ। विष खायो सुरुमा, अब त मक्खन खान पर्यो भन्ने लाग्यो प्रभुलाई। एउटा हन्डीमा मक्खन राखेको रहेछ। अब भगवान्ले के गर्नुभयो, मक्खनभित्र हात राख्नु त अगाडि यत्रो ठुलो ऐना राखेको रहेछ। यसो हेर्नुभएको आफू सब जस्तै चोर देख्नुभएछ ऐनाभित्र, आफ्नो स्वरूप देखेर चिन्नु भएन छ, उस्तै लागेछ। मभन्दा जे गर्छु यो चोर, यो अर्कोले पनि चोर पो रहेछ यहाँ त, म जे गर्छु त्यही पो गर्छ। भगवान् हात उठाउनुहुन्छ, ऊ पनि हात उठाउँछ। यस्तो हन्डीभित्र हाल्यो, ऊ पनि हात हाल्छ। अब त भगवान्ले दौडेर गएर भन्छ, माता यहाँ त अर्को चोर रहेछ, ठुलो चोर छ यहाँ। को चोर छ, आउनु त हेर्न भनेर माता यशोदा माताको हातमा पक्रेर लिएर आउनु भएछ। हेर्नुहोस् त चोर अर्को, यो अर्को चोर हो र? हो त। शून्य चोर यता स्वयं निज गृहे भैहङ्गनानां स्तम्भे शून्य चोरेते स्वयं निज गृहे, तपाईँको निज घरमा एउटा चोर पसेको रहेछ। को चोर? हेर्नुहोस् त यो ऐनामा, यसले हन्डीमा हात हाल्दै थियो अघि। माताले बुझ्नुभयो कन्हैयाले चोर्न थालेछ। अब आफ्नो प्रतिबिम्बै चिनेन ऐनाभित्रको प्रतिबिम्ब, यो त चोर भनेर भन्यो। यसले हात हाल के गर्यो? यसले अघि हन्डीभित्र हात हाल्दै थियो। ए कन्हैया तिमीले पो हात हालेको रहेछ भने च्याप्प कानमा पक्रिनु भयो र अब त लिएर आउनुभयो। यस्ता प्रकारले भगवानले अनेक प्रकारका लीला गर्न लाग्नुभयो। भगवान अब त हिँड्न लाग्नुभयो। सानो सानो टुक्को टुक्को भगवान 3 वर्षको पुग्नुभयो। अब विचार गर्नुभएछ यी गोपिनीहरूलाई सताउनु पर्यो भनेर कहिलेकाहीँ बादशाह खोलिदिनुहुन्थ्यो। बादशाह गएर दुध दिनको लागि गयो। बादशाहले दुध त खाइसकेका हुन्थ्यो। राति उठे बिहान उठे तर दुध छँदै छैन गाईको थुनमा, सबै खाइसकेको। ओहो यो कृष्णले भयङ्कर काम गर्न लाग्यो। अब गोपिनीहरू बडा परेसान हुन्थे। कसैलाई के गर्नुहुन्थ्यो, दही खाएर हन्डी सन्डी फोडेर राखिदिनुहुन्थ्यो। कहिलेकाहीँ के गर्नुहुन्थ्यो, सबै हन्डी भेला पार्नुहुन्थ्यो र सबै बाँदरलाई बोलाउन्थ्यो, ए यता आऊ भनेर बाँदरलाई बोलाएर सबै बाँदरलाई खुवाइदिनुहुन्थ्यो। यस्ता प्रकारले भगवान्ले विभिन्न लीला गर्नुभयो। राजन बडा सुन्दर लीला गर्दै गर्दै जानुभयो। अब एक दिनको कुरो, भगवान अलिक ठुलो हुनुभयो। भगवान्ले विचार गर्नुहुन्छ पृथ्वीलाई शुद्ध बनाऊ भन्ने लागेर एउटा पृथ्वीको माटो उठाउनु भएछ र अब खानु पर्यो भनेर पृथ्वीको माटो मुखमा हाल्नु भएछ। देख्नुभएछ बलरामले, माता कृष्ण त माटो खाँदैछ है, माटो खाँदैछ भन्नुभएछ। के भन्छ यसले त माटो खाँदो रहेछ माता भनेर रामले सुनाउनु भएछ। कृष्णले देख्नु, हे कृष्ण माटो खाइस् भन्दाखेरि भगवान्ले भन्नुभएछ, कृष्ण भगवान्ले भन्नुभयो, माता मैले माटो खाएको छैन। नहं भक्षितमानं वा सर्वे मिथ्या विशंसिनः। माता नहं भक्षित, मैले माटो खाएको छैन माता। आमाले भन्नुभएछ, त्यसो भनेर हुन्छ, यस्ते यस्ते कुमारस्ते अग्रज अपियन, तिम्रो तिमीभन्दा अगाडिका कुमार छन् नि जो बलरामले भनिरहेका छन्, तिमीले त माटो खाँदैछौ अरे। भगवान्ले भन्नुभयो मैले माटो खाएको छैन, तपाईँलाई चित्त बुझ्दैनन्, मेरो मुखमा हेर्नु भन्नुभएछ। आ गरेर देखाउनु भएछ भगवान्ले। तर आ गरेर नसद यशोदा माताले हेर्नुभएछ, त्यो मुखभित्र त विश्व ब्रह्माण्ड देख्नुभएछ। एतद् विचित्रं सजीव काल स्वभाव कर्म सलिङ्ग भेदम। विभिन्न विचित्र प्रकारका विश्व ब्रह्माण्ड देख्नुभएछ। त्यसमध्येमा पृथ्वी, त्यो पृथ्वीमा विभिन्न प्रकारका ठाउँहरू, त्यसमा ब्रज गोकुल, गोकुलमा आफू उभिएको अनि त्यो आफू उभिएर छोराको मुख हेरेकोसम्म देख्नुभएछ। त्यो मुखभित्र विश्व ब्रह्माण्ड देखाइदिनु भगवान्ले। अब यशोदा माता आँखा चिम्लेर थर्र काम लाग्नु पर्यो। ओ विचार गर्नु, ओहो मैले सुनेको थिएँ परमात्मा कतै कतै जन्मेको छ, मेरै छोरो हो कि क्या हो परमात्मा। आँखा चिम्लिनु भयो। म भगवान्ले मुख बन्द गरेर मातालाई भन्नु, माता के भयो तपाईँलाई, केही बोल्न सक्नु भएन। ए माताको आँखा देख्न कम भएछ क्यार। अनि विचार गर्नुभयो, केही देख्नुभयो क्या हो? होइन होइन, मैले केही देखाएको छुइनँ। ल हेर्नु त फेरि मुख भने आ गरेर देखाइदिनु, केही छैन अघि देखेको त। यसो विचार गर्नु, के देख्नुभयो त? के के देखेँ? होइन तपाईँको आँखा भोल भएछ, वृद्ध हुनुभयो क्या आमा भन्दिनँ, मुसुक्क मुस्कुराइदिनु भयो। भगवान्को हाँसोमा त मायाको बास हुन्छ, छक्क छोपिहाल्यो। यस्तो प्रकारले भयो। विभिन्न प्रकारको लीलाहरू गर्न लाग्नुभयो भगवान्ले आज। अब त एक दिनको कुरो हो, राजा परीक्षित भन्नुहुन्छ, हे राजा, हे सुखदेव स्वामी, मलाई बताउनुहोस् न, त्यो कुन पुण्य कर्म गरेका थिए र ती नन्द बाबाले र यशोदा माताले के गरे, भगवान्लाई खेलाउन पाए, मलाई बताउनुहोस् न। राजा परीक्षितको प्रश्न सुनेर भन्न लाग्नुभयो सुखदेव स्वामी, हे राजन, नन्द बाबा पूर्वजन्ममा एक वसु थिए। अनि वसु थिए, उनको नाम दृढ थियो, पशु नाम वसु थिए, उनको नाम चाहिँ दृढ थियो। पत्नी धरा नाम गरेकी थिइन्। ब्रह्माजीलाई धेरै तपस्या गरेछन्। ब्रह्माजीले भन्नुभएछ, ब्रह्माजीको आदेश पाएर जगदीश्वरका उपासना गर्छन्। ब्रह्माजीले भन्नुभएछ के चाहन्छु? ब्रह्माजीले त्यो भन्नासाथ मलाई पुत्र चाहिएको छ। कस्तो पुत्र? एकदम सुन्दर पुत्र चाहिएको छ। यो जन्ममा सामर्थ्य हुँदैन, अर्को जन्ममा तिमी लिनेछौ, तिमी भगवानको साक्षात भगवानलाई खेलाउन पाउनुहोस् भनेर वरदान दिनुभएको थियो, त्यही वरदानको प्रभावले गर्दा आज खेल्न खेलाउन पाएका छन् बाबु भनेर भन्नुभयो। यतापट्टि आएर यसरी विविध प्रकारका लीला गर्नुभयो। शुकदेव स्वामी वर्णन गर्नुहुन्छ, हे राजन तपाईँ अरू के सुन्न चाहनुहुन्छ? अरू पनि सुनाउने बक्सोस् न प्रभु मलाई। अब त विचार गर्नुभएछ के सुनाउँ भन्ने लाग्दछ शुकदेवलाई। एकदा गृहदासीषु यशोदानन्द गेहिना गर्भन्तर नियुक्तासु निर्मन्थन स्वयं निर्मन्थन्त स्वयं दधि। एक दिनको कुरो हो, दधि मन्थन गर्दै हुनुहुन्थ्यो आज यशोदा माता। दधि मन्थन गर्दै हुनुहुन्थ्यो, उनी भगवानको बाल चरित्रलाई गान गर्दै तानी यानी गीतानी तद् बालचरितानी छ भनेर लेखेको छ। भगवानको बाल चरित्र गाउँदै गाउँदै दधि मन्थन गर्दै हुनुहुन्थ्यो। अब त बसाएको रहेछ के, आगोमाथि बसाएको छ, दुध उम्लिन लागेछ, तर भगवानलाई ढाडमा बोक्नु भएको रहेछ। ढाडमा बोक्दै हुनुहुन्थ्यो, भगवान तल राख्नु भएछ। दधि मन्थनलाई छोडेर अब के गर्नुभयो, दुधमा जानुभयो। यसो विचार गर्छ प्रभु परमात्माले, ए माता म भन्दा पनि बेसी त दुधको माया भयो, म त अग्नि स्वरूप पनि हुँ भनेर भगवान्ले आगोभित्र एकदम बढाएर के गर्नुहोस्, आगोको रूपमा गएर पान गरिदिन्छ दुध सबै। दौडेर आउनुभयो, आगो पान गरिदिइहाल्नु भगवान् दुध। यशोदा माताले विचार गर्नुभएछ, ओहो सबै दुध उम्लेर गइगयो नि, सबैतिर बाल चरित्र गाउँदा गाउँदा बितिहाल्यो नि भन्नुभएछ। आज भगवान्ले छोड आफूलाई भुइँमा राखेको थियो र बडा क्रोध आएछ, ए मलाई तपाईँले त्यस्तो गर्ने, पक्नु माता तपाईँलाई भनेर आँगनभरि मड्का राखेको थियो, त्यो मड्कामा यति गिटी भेला पार्नुभएछ र पालै पालो गिटी लानु सबै छताछुल्ल बनाउनु भएछ, सबै मड्का फोडिदिनु भयो। यो देखेर आज त यशोदा मातालाई बडा क्रोध आयो, ए तिमीले मेरो मड्का फोडिदिने, आज सबै दुध खेर दही खेर पालो पख तिमीलाई भन्दा खेदाउन लाग्नुभएछ यशोदा माता। भगवान अघि अघि भाग्दै, आज यशोदा माता पछि पछि भाग्दै। भगवानले विचार गर्नुभयो यशोदा माताले धेरै सताउनु हुँदैन भन्ने लाग्यो र आफै पक्रिदिनु भयो। आज च्याप्पा पक्रिदिनु भयो, आह आज तँलाई मैले पक्रिएँ, अब हेर कृष्ण तँलाई म बान्ने छु भनेर ओखल ल्याउनु भएछ। ओखलमा आज प्रभु परमात्मालाई बानिदिनु भयो। बान्नको लागि के गर्नुभयो, डोरी ल्याउनु भयो। डोरी त ल्याउनु भयो, तर बाउँदाखेरि दुई अङ्गुल कम भयो डोरीमा। सुन्नुला कथा बडा सुन्दर छ। तथापि द्वैङ्गुलम न्यूनम तत् तदा दत्त बन्धनम भनेर लेखेको छ। दुई अङ्गुल कम भयो, अर्को जोडी जोड्नुहुन्छ, डोरी जोड्नुहुन्छ, दुई अङ्गुल कम हुन्छ। प्रत्येक जोडी डोरी जोड्दा दुई अङ्गुल कम भए हुन्छ। सबै गोपिनीलाई दुई अङ्गुल कम भयो। भगवानले विचार गर्नुभयो अब म आफै बानिनु पर्यो। भगवानले मातालाई धेरै दुःख दिनु हुँदैन भन्ने लागेर के गर्नुभयो, आफै बानिनु भयो खलमा। परमात्माको लीला अनेक प्रकारको। यो दुई अङ्गुल किन पुगेन त त्यसो भने जान्नु होला, जीवात्माले परमात्मालाई केही गरी पनि बाँध्न सक्दैन। जहिले पनि जीवात्मा, हामी जीवात्मा हौँ, परमात्मालाई बसमा राख्न सकिन्छ, केही गरी पनि सकिँदैन। जीवात्माको अधीनमा कहिले पनि परमात्मा हुँदैन। त्यही भएर दुई अङ्गुल जहिले पनि कम हुन्छ हामी, होइन? कम बाँध्न नसकेको कुराहरू चाहिँ त्यो हो। त्यसको अर्थ यो हो, परमात्मा कहिले पनि बाँधिँदैन, स्वतन्त्र हुन्छ, आफै बाँधिनु भयो भगवान। भगवान आफै बाँधिनु भयो र आज बाँधिनु भयो। तर भगवानले विचार अब बाँधेर चाहिँ काम गर्न जान्छु भन्ने लागेछ। भगवान चुलबुले त्यो ओखललाई घिसार्दै घिसार्दै जानुभएछ। ओखल घिसार्दै घिसार्दै जानुभएको नन्द बाबा घरमा दुईटा खरीका वृक्ष रहेछ, ठुल्ठुला खरीका वृक्ष। त्यो खरीका वृक्षमा गएर प्रभुले के गर्नुभयो, अब त त्यो खरीका वृक्ष यसरी गएका, त्यसमा भगवानले त्यो ओखल यसरी तेर्स्याउनु भएछ र कसेर तान्नु भएछ। कसेर तान्दा त झडामसँग गिरे गर्न साथ त्यहाँबाट दुईटा एकदम सुन्दर पुरुष निक्ले, अत्यन्त स्वरूप सुन्दर पुरुष निक्ले। ती सुन्दर पुरुष निक्ले भगवानलाई भन्दा, प्रभु आज तपाईँको स्पर्श पाएँ। भगवानले भन्नुभयो तिमीहरू को हो? भगवानले भन्नुभयो बाबु तिमीहरू को हो मलाई बताऊ। अब त भगवानको त्यो सुन्न साथ भगवानले प्रश्न गर्न साथ उनले भने, हेर्नुहोस् न प्रभु, हामी को हौँ? हामी कुबेरका यमलार्जुन गरेका पुत्र हौँ। हामी के गर्दै थियौँ, एक दिनको कुरो हो, जब एक दिन हामी सरोवरमा स्नान गर्दै थियौँ। स्नान गर्दाखेरि नारदजी आउनु भएछ। हामीले मदको कारणले गर्दा हामीलाई मद आयो र नारदजी आउँदाखेरि कुनै पनि प्रकारले हामीले सम्मान गरेनौँ, केही पनि गरेन, हामीले नुहाइराख्यौँ। र हामीसँग स्त्रीहरू पनि नुहाउँदै थिए, ती स्त्रीहरू दौडेर गएर लुगा लाए, तर हामीले वास्तै गरेनौँ।
त्यो देखेर नारदजीलाई बडा क्रोध आयो। ए तिमीहरूलाई घमण्ड आयो, कुबेरका छोरा भएर जाऊ, तिमीहरू वृक्ष हुनु परोस् भनेर श्राप दिए। श्राप दिन साथ हामीले गएर नारदजीको पाउ पक्र्न लाग्यौँ। नारदजीले भन्नुभयो, हो ए बाबु ठिकै छ, तिमीहरूले श्राप त दिइहाले, अब तिमीहरूको के हुनेछ, भगवानले उद्धार गर्नुहुन्छ। जब भगवान कृष्ण भनेर जन्मिनुहुन्छ त्यतिखेर तिम्रो उद्धार हुनेछ, जाऊ तिमीहरू वृक्ष भएर हुनेछौ भनेर भन्नुभयो। त्यही वरदानको कारणले गर्दा आज प्रभु तपाईँलाई स्पर्श गर्न पायौँ। आज हामी कृतकृतज्ञ भएका छौँ प्रभु, हजुरलाई स्पर्श गर्न पाएका छौँ भनेर बडा गदगद हुन लाग्यो तिनीहरू। अब आज सुन्दर स्तुति गर्न लागे। नमः परम कल्याण नमः परम मङ्गल वासुदेवाय शान्ताय यदुनाम पते नमः। उनी परमात्मालाई मेरो नमस्कार छ, जसलाई सम्झिँदा, जसलाई मनन गरेर सम्पूर्ण प्रकारको मङ्गलमय भाव उत्पन्न हुन्छ, उनी वासुदेवलाई नमस्कार छ। उनी यदुवंशीय भगवान परमात्मालाई नमस्कार छ। वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्मस मनस तव पादयोर्नः। यो वाणी नि प्रभु, यो वाणी त्यतिखेर शोभायुक्त हुन्छन्, हजुरको गुणानुवाद गाउन पाइयोस्। यी कान त्यतिखेर पवित्र हुन्छन् प्रभु, हजुरको गुणानुवाद श्रवण गर्न पाइयोस्। यी हात नि प्रभु, यी हात भनेको हजुरका जति कर्म गर्न पाइयो भने यी हातको स्वभाव हुन्छन् प्रभु। यी मन हजुरको पाउमा लाउन पायो भने सबैभन्दा उत्तम हुन्छ। शरीरले हजुरलाई नमन गर्न पाइयोस् प्रभु, अनि भगवान यो सम्पूर्ण शरीर हजुरमा अर्पण गर्न पाइयोस् प्रभु, अरू त के हुन सक्छ र प्रभु भनेर बडा दिव्य स्तुति गरे र यमलार्जुन त्यहाँबाट गए राजन। अब चाहिँ त्यो ब्रजमा त्यो खरी ढलेको आवाज आयो भनेर लेखिएको छ, ड्राम सँगिरहेको आवाज आएछ। आज दौडेर आउनुभयो नन्द बाबाले हेर्नुभयो कृष्ण परमात्मालाई त आज ओखलमा बाँधिएको दुईटा खरी परमात्मा बिचमा यसरी लडिरहेको। आज नन्द बाबालाई बडा दुःख लाग्यो। आज कृष्णलाई कसले बाँध्यो, ओखलमा कसले बाँध्यो भनेर हप्काउन लाग्नुभयो। सबै डराएर आउनु लाग्यो। जब भगवानलाई बाँधेर अब यतापट्टि नन्द बाबाले खोल्नुभयो, खोलेर यसो हेर्दा त भगवानको पेटमा चाहिँ निलो निलो देखिएछ, डामका डोरीको डाम, डोरीको डाम देखियो। यसो हेरेको डाम बस्यो, यसो हेरेको त आफ्नो पेटमा डाम देखेछन्। दाम्न भन्छ संस्कृतमा केलाई? डोरीलाई। दाम्न भन्छ केलाई अरे संस्कृतलाई भन्छ डोरीलाई दाम्न भन्छ, दाम्लो भन्छ नेपालीमा, संस्कृतमा दाम्न भन्छ। दाम्न भन्छ। त्यही दाम्न ओदरम यस्य स, जसको पेटमा दाम्लोको डाम परेको हुनाले भगवानको त्यो दिनदेखि नाम रह्यो दाम्न ओदरम यस्य स बराबर दामोदर। बोले दामोदर भगवानको। त्यहाँदेखि भगवानको नाम रह्यो दामोदर। अब भगवानको नाम त बढ्दै जान्छ, विभिन्न नाम। एक दिन के भएछ भने एक फल्लेलो फल्लेलो भन्दै आइछिन् एउटा महिला। सुन्नुहोला, बडा सुन्दर कथा छ। फल्लेलो फल्लेलो भन्दै भन्दै फल्लेलो फल्लेलो भन्दै ब्रज गोकुलमा आइछिन्। धेरैतिर घुमिछिन्, कसैले फल किन्ने छैन बिचराको, कसैले पनि फल किनेन। भगवान्ले देख्नुभयो, ए माता तपाईँलाई के भयो? यसो राम्रो अत्यन्त सुन्दर बच्चा देखेर बाबु के भयो, यो के बोकेर बिचरा दिएर हिँड्नु भएको? फल भन्ने छ त्यसले। मलाई दिनुहोस्, के दिनुपर्छ? धान दिनुपर्छ। धान दियो भने म फल दिन्छु। क्रीडीहि क्रीडीहि भो फलानीति श्रोता सत्वरमुच्यत फलार्थी धन्यमादाय ययो सर्वफलप्रदः। के दिनुपर्छ? मलाई धान देऊ, म धानको बदलामा फल दिन्छु। गाउँतिर चल्छ नि होइन, मधेसतिर खुब चल्छ यसरी साट्ने होइन, हाम्रोतिर पनि आउनुहुन्छ। हामी केटाकेटी हुँदा खुब आउँथ्यो, अचेल त अब छोड्नुभयो आउन। पहिले पहिले आउँदा कटर साटेर खाइन्थ्यो धानमा क्या, रुख कटर हुन्छ नि। आज भगवानको के भयो, भगवानले फलबालीलाई धान ल्याउनु पर्यो भन्ने साना साना अन्जुर यसो उगाउनु भएछ। उगाएर छुरुरुदेखि हाल्दै हाल्दै पोख्दै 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 आउनुभएछ। फलबालीकोमा आउँदा दुईटा धान मात्र हातमा, साना हातमा दुईटा हात, दुईटा मात्र दुईटा धान। फल विक्रीणि तस्य करच्युत करच्युतम धानम करद्वयम। दुईटा, द्वयम भनेको दुईटा, दुईटा हातमा दुईटा धान मात्र रहेछ। सबै देखिहाल्नुभयो धान जति। यसो विचारले मुसुक्क मुस्कुराइछन् फलबालीले।
आज निकै घाटा भयो, अत्यन्त राम्रो पुरुष देखे, यति सुन्दर बच्चालाई देखे, यसलाई सबै फल दिनु पर्यो भन्ने लागेर आफूसँग भएको सबै फल भगवानलाई दिएछ। भगवानले त्यो दुईटा धान ढाकीमा हालिदिनु भयो, बाटो लाग्यो नि, तर बाटो लागेर पर पुगेर त्यो ढाकी खोलेर हेर्दा त त्यहाँ सुनै सुनका असरपी रहेछन्। बडा गदगद भएन उनी त, ओहो यो बच्चा त बडा सुन्दर अद्भुत पो रहेछ। अत्यन्त खुसी भएर आज फलवालीलाई धनी बनाइदिनु परमात्माले। यसको अर्थ यो हो, परमात्मालाई उल्लेख के गरिन्, सबै फल प्रदान गर्नु भनेको आफूले गरेका कर्म सबै जसले अर्पण गर्छ भने परमात्माले कहिले पनि दुःख दिनुहुन्न। यसको अर्थ यो हो नि कथाको। यस्तो प्रकारले भयो। अनि विविध प्रकारका असुरहरूको बारेमा वध गरेको देखेर एक दिनको कुरो आएछ, सबै यो गोकुलवासीलाई बडा डर हुन लागेछ। सबैले भन्न लागेछ, नन्द बाबा यहाँ त उत्पात मचिन लाग्यो, कहिले के हुन्छ कहिले के हुन्छ, आज यता ठुला ठुला खरीका वृक्ष लडे, यो त ठीक भएन, यहाँ बस्न हुँदैन भन्न लाग्नुभयो। यो त ठिक छैन, यहाँ बस्न हुँदैन भन्ने लाग्यो र सबैले निर्णय गर्न थाल्छ गोकुलमा। सबैले निर्णय गरे, एक उपनन्द नाम गरेका एकदम वृद्ध गोपाल हुनु त उहाँले विचार गर्नुभएछ, एउटा ठाउँ मैले देखेको छु, हामी सर्ने भने कुन ठाउँ? वनम वृन्दावनम नाम पशव्यं नमकाननम गोपा गोपीगवं सेव्यं पुण्यधृतिन भीरुदम। वनम वृन्दावनम नामम, एक वृन्दावन नाम रहेको वन छ, कस्तो छ त्यहाँ? पशुभ्यं नमकाननम, हाम्रो पशुलाई चाहिने बेला अत्यन्त राम्रा राम्रा दुबो उम्रेका छ, साह्रै सुन्दर छ त्यो वृन्दावन, त्यहाँ जाउँ भनेर उपनन्दले भन्छन्। भगवान्लाई बडा प्रसन्न लाग्यो, ओहो मेरो मनकै कुरो भनेको उपनन्दले। भगवान् सानो सबैले अब त त्यही वृन्दावन जाउँ भन्न लागे। आज सबै सामान के गरे, त्यहाँबाट सबै हालेर अब वृन्दावनतिर लाग्नको लागि जानको लागि तयार भए। जब वृन्दावन प्रवेश गरे सबै वृन्दावन अत्यन्त सुन्दर थियो। रात्रिको समय पुग्नु भएछ वृन्दावन, बिहानीको रात्रिको समय पुग्नुभयो। केमा जानुभएको थियो? गोरु गाडामा सबै सामानहरू जानुभएको थियो। गोरु गाडा कसरी मिलाउनु भएछ? यसरीका आधा चन्द्रवत जस्तै, सकटे अर्ध चन्द्रवत, जसरी आधा चन्द्रमा देखिन्छ आकाशमा त्यसरी नै मिलाएर बस्नु भएछ र गोरु गाडामा सबै सुत्नु भएछ। भगवान्ले सम्झिनुहोस्, आहा वृन्दावन कति सुन्दर रहेछ, वृन्दावन अत्यन्त सुन्दर रहेछ। जुन वृन्दावनमा कस्तो छ, वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासिद्धोत्तमं तमः प्रीति राम माधवयोर्नृपः। आज बडा प्रसन्न बलराम र कृष्ण, आहा वृन्दावन यति सुन्दर वन, त्यसमा गोवर्धन, त्यसमा पनि यमुना पुलिनानि च, यमुना नदीको तट, त्योभन्दा सुन्दर कहाँ पाइन्छ र। आज बडा प्रसन्न बन्नुभयो भगवान। अब त बस्न लाग्नुभयो, त्यहाँ हुँदै थियो। अब कंस महाराजले विचार गरेछन्, एउटा राक्षसलाई पठाइदिने दिएछन् उनले। एक बत्सासुर नामको राक्षस आएछ। भगवानले बत्सासुर आएछ, गोठमा आएर प्रवेश गरेछ। अब कृष्ण आउँछ, म लात्तीले प्रहार गर्छ र कृष्णलाई मार्नेछु भन्ने लागेछ। बाछाको रूपमा आयो। भगवानले चिन्नुभयो, हो यो त हाम्रो बाछो होइन। बलरामले भन्नु मामाले पठाएको औषधि जस्तो छ। यसो विचार गर्नुभयो, त्यो बाछोलाई च्याप्प पछाडि खुट्टामा पक्रिनु भयो, आकाशमा घुमाउनु भयो। भ्रमयित्वा कपुत्याग्रे ग्रहणोद्गत जीवित, आकाशमा घुमाएर के गर्नुभयो, भुइँमा कसेर प्रहार गर्नुभयो। त्यो बच्चासुरको पनि उद्धार गरिदिनु भयो। बोले भक्तवत्सल भगवानको। एक दिन भगवानहरू घुम्दै घुम्दै जानुभएको रहेछ, एउटा असुर आएछ बकुल्लोको रूपमा, जसलाई बकासुर भनिन्छ। बकुल्लोको रूपमा आएछ, अत्यन्त चुच्चोलाई तल राखेछ, आकाशमा चुच्चो उठाएछ। अनि जतिखेर कृष्ण आयो भने म निल्छु भनेर बसेछन्। आएछन् भगवान्ले विचारमा, साथीहरूले भन्छ हेर कृष्ण कस्तो अलौकिक खालको रहेछ त्यो बकुल्लो हेर त भनेर गएछन्। सबै गए, भगवान्ले छेउमा गएर हेर्नु, ए यो पनि मामाले पठाएको औषधि पो रहेछ, ठिकै छ भनेर छेउमा जानुभएको। त्यो बकासुरले च्याप्पा पक्रेछ भगवान्लाई। भगवान्ले विचार गर्नुभएछ यसलाई पनि म उद्धार गर्छु। दुईटा चुच्चोमा दुईतिर पक्रिनु भयो, कसैले च्यातेर त्यसलाई के गर्नु, दुई टुक्रा बनाइदिनु च्यातेर। बोलिए भक्तवत्सल भगवानको। एक दिन विचार गर्नुभयो, अब भगवानले के गर्नुभयो, अब परमात्माले विचार गर्नुभयो चोरी गर्नु पर्यो भनेर लागेछ परमात्मालाई। चोरीको नाइके बन्नु भएछ, अब त सबैको नाइके बन्नुभयो। अब गोपीहरूकोमा मड्का फुटाइन्छ, चोरिन्छ भन्ने लागेछ। तनसुका मनसुका गरेका साथीहरू सबै भेला भएछन्। आज भगवान चोरीको नाइके बन्नुभयो। चोरी गर्न लाग्नु भगवानले भन्नुभएछ, हे तनसुका हेर्न, आजबाट चोरी गर्नुपर्छ है, चोरीको नाइके म, त सेकेन्ड नाइके, अरू सबै नाइके नाइके भन्न लाग्नु भएछ। सबै खुसी भएछन्। त कहाँबाट चोरी गर्ने भन् त भन्दाखेरि तेरो हो भाउजूको नाम उर्मिला हो, तेरै उर्मिला भाउजूबाट चोरी गर्नुपर्छ है भन्नुभएछ भगवान। ल ठिक छ, मेरो भाउजूले अत्यन्त मिठो पनि बनाउनु छ, दही जमाएर हुन्छ, ल जाउँ भन्नुभएछ। जब प्रभु परमात्माले विचार गर्नुभएछ र अब त भुइँ चोरी गर्नको लागि मड्का राखेको थियो, त्यो मड्का राखेको ठाउँमा जानुभएछ परमात्मा। हात निहाल्नुभएछ, सबै चोरेर सबैलाई खुवाउनु भएछ, आफूले खुवाउनु भएछ। उभिएको बाँदरलाई बोलाउनु भएछ, ए बाँदर आओ आओ खानु भन्छ, बाँदर सबैलाई खुवाइदिनु भएछ। तर उर्मिलालाई थाहा पाइछिन् परमात्मा दही चोर्नु भन्ने कुरा। गएर यशोदा मातालाई भनिछन्, हेर्नुहोस् यशोदा माता, तपाईँको कन्या छुच्चो भएको छ, के भयो? तपाईँको छोराले के गर्यो, दही चोरेर हाम्रो सबै खाइदियो। तिम्रो दही चोराउँदा होला, मेरोमा नौ नौ लाखवटा गाई छन्, तिम्रोमा छ नौ नौ लाख गाई छन् त, 9 लाख गाई छन्, मेरोमा त 9 9 लाख गाई छन्, काहीँ चोरेर खान्छ मेरो तिम्रोमा गएर? मलाई विश्वास लागेन, प्रमाण दिनुपर्छ, त्यति भन्न पाउँछु मेरो कन्हैया चोर लाउँछु। माता एक दिनमा अवश्य प्रमाण ल्याउँछु नि, एक दिनमा पक्राउँछु तपाईँको छोरालाई भन्ने छन्। ठिकै छ, पक्राएपछि मात्र कुरो गरौँ न, लु लिएर आऊ भन्ने छन्। उर्मिलालाई बनाएको दही अत्यन्त मिठो लाग्यो प्रभु परमात्मालाई। भोलिपल्ट भन्नुहुन्छ, हे तनसुका हेर्न, तिमीहरूको दही त अत्यन्त मिठो रहेछ, आज पनि चोर्नु पर्यो तिमीहरूकै दही दोस्रोचोटि पनि भन्नुभएछ परमात्माले। ठिकै छ लु जाउँ भनेछन्। त्यो दिन चाहिँ विचार गरेछन्, माथि हन्डी राखेको थियो, अलि माथि झुन्डाएछिन् अनि पछाडि लुकेर बसेछिन्। आज पक्रेर लिएर जान्छु भन्ने लागेछ उर्मिलालाई। ओहो विचार गर्नुहुन्छ परमात्माले के गर्नुभयो, सबै साथीहरू वरिपरि राख्नुभयो। अनि ती साथीको कानमा चढेर अर्को साथीहरू माथि छ नि त, सबैभन्दा माथि परमात्मा पुगेर जब हन्डीमा हात मात्र हाल्नुभएको त उर्मिलालाई दौडेर आएर भगवान्लाई च्याप्पै पक्रेछन्, च्याप्पै पक्रेछन् उर्मिलाले, सबै भागाभाग गरे। आज भगवान यत्रो अनुहार लाउनुभयो, आज पक्राउ खाइयो, चोरीको दोस्रो दिन त पक्राउ पो खाइयो। अचम्म लाग्यो भगवान्लाई। उर्मिलालाई विचार गरेपछि नि यति मात्र हातमा लागेछ त अनुहारैभरि दलिन्छ भन्ने लागेछ। यता पनि दल्दैछन्, यता पनि दल्छन्, मुखमा पनि दल्दैछन्, सबैतिर दल्छ। आज चाहिँ मैले अवश्य भगवान्लाई पक्राउ गरेँ, अब चाहिँ म नन्द बाबालाई पठाउँछु, नन्द के अरे यशोदा माताको बाटोमा लान्छु, मलाई भन्दै हुनु त मेरो छोरालाई चोर्दैन, आज चाहिँ प्रत्यक्ष प्रमाण छ भनेर अब त पक्रेर यसरी लिएर जान दिन्। ब्रजमा एउटा नियम हुन्छ। ब्रजमा के नियम छ भने वृन्दावनतिर अहिले पनि महिलाहरूले यसरी छोप्छन् पुरै अनुहार। हजुरहरूले जानु पनि विचार गर्छ, अनुहार यति देखाउँदैनन्। यसरी अनुहार छोपेकी छिन्, पछाडि भगवान्लाई पक्रेकी छिन्, लिएर हिँडेका छिन्। अनि पछाडि पछाडि उनीको देवरका फेरि फेरि वरिपरि वरिपरि घुमिरहेछन्। यसो विचार गर्नुभएछ, के गर्दा चाहिँ म चोरबाट फुत्किन्छु भनेर लागेछ परमात्मालाई। उनको देवर यताउति यताउति घुमिरहेको देखेछन्। ए मेरो मिला हेर न, मेरो धेरै बेर भइसक्यो हात पक्रेको, धेरै दुःख हो, हात फेर्न दिन्छौ दिँदैन हो त, मैले चोरेकै हो कि हात चाहिँ मलाई फेर्न देऊ हो र? हेर न, होइन त तिमीले त झुट गर्छौ, केही काम गडबड गर्छौ। होइन म गडबड गर्दिनँ, हात चाहिँ फेरौँ न त, मेरो हात धेरै बेर भयो दुखेको। भगवान्ले भन्नुभएछ तनसुकाले यहाँ अलि आइज भन्नुभएछ। उसकै देवरले तनसुकाको यसो विचार तनसुकालाई बोलाएर आफ्नो हात दिनुपर्नेमा तनसुकाको हात दिएछन्। पछाडि फर्किनु उनले च्याप्प पक्रिनु, अर्को हात त पक्रिनु, आफ्नै देवरको हात पक्रिनु। भगवान् फुत्किनु भयो, दौडिन लाग्नुभयो। भगवान् दौडेर सर्टकट बाटो हुन्छ नि, छोटो बाटो गएर गएर माथि नन्द बाबा घरमा गएर बस्नुभयो। माथि बरन्डा भन्छ होइन, बोइकलमा बस्नुभयो। आमा आज मलाई दही खान मन लागेको छ भनेर दही खान पो थाल्नुभयो गएर है, मक्खन खान थाल्नुभयो। आज ती उर्मिला च्याप्पा पक्रेको छु कृष्णलाई भन्दै भन्दै बाटोमा आइन्। आएपछि घरमा आएर भन्न लाग्यो, हे यशोदा माता, के भयो तिमीलाई, के भयो भन्दै भन्नु, हेर्नुहोस् आज मैले चोर पक्रेर ल्याएको छु। तपाईँले भन्नुहुन्छ नि कृष्णले चोर्छ चोर्दैन भन्नुहुन्छ नि, आज चोर मैले साक्षात पक्रेर ल्याएको छु, साक्षात मैले चोर पक्रेर ल्याएको छु। हँ, खोइ चोर मलाई देखाउ त। यसो बाहिर आएर हेर्दा आफ्नै देवरको हात पक्रेको उर्मिलाले। हे उर्मिला, तिम्रो मगज ठिक छ? हँ, के भयो? यो को पछाडिको मान्छे हेर त, मेरो कन्हैया त्यस्तो छ, मेरो कन्हैया त माथि भुइँकलमा बसेर मकन खाइरहेको छ। हँ, को त भने यसो आफ्नो माथि लागेको जो हुन्छ शिर छेकेको अथवा ढाकेको उठाउनु भयो, बरको उठाएर यसो हेरेको त आफ्नो देवर पो देख्नुभयो। म उर्मिलालाई देख्ने आफ्नो देवर, बडा लज्जा भयो। अरे कतिखेर यो भोत्केछ त, माथि बसेर भगवान्ले मुसुक्क मुस्कुराइदिनु उर्मिलालाई, बडा लज्जा भयो। आज मैले कृष्णलाई पक्राउ भएँ भनेको त आज पऱ्यो आफ्नै देवर। भगवान्बाट छुटकारा भएर अब यता बाटो लाग्न लाज हो उर्मिलालाई। अनि यशोदा माताले भन्नुभयो, अरे उर्मिला, कहिले पनि चोर नलाउने अबदेखि, तिमीले खालि चोर लगाएको छौ, मेरो कन्हैया त्यहीँ खाँदैछ, केही बोल्न भने प्रमाण ल्याएको भने त्यो प्रमाण पनि फेल खायो। बाटामा आएर भगवान्ले भन्नुभयो, उर्मिला, मेरो हात पक्रेर तिमीलाई मैले अहिले के गरेँ, तिम्रो देवरको हात थपाइदिएँ, अर्कोचोटि मेरो हात पक्र्यो भने तिम्रो श्रीमानको हात थपाइदिन्छु नि, बुझ्यौ? भगवान्ले भन्नु मुसुक्क मुस्कुराएर। बडा लज्जा लाग्यो उर्मिलालाई, अम्लो ठडाए, कुनै न कुनै दिन त तिमीलाई पक्राउँछु भन्न लाग्यो। यस्तो प्रकारले भगवान्को विविध लीला गर्दै जानुभयो। भगवान्को सुमधुर लीला, बाल लीला जति गर्यो सकिँदैन, कति छ कति। यहाँ त त्यत्रो छैन, बाहिरी बाहिरी कथा चाहिँ धेरै छ। गर्ग संहितामा धेरै कथा छ भगवान्को। यस्ता प्रकारले भयो। एक दिनको कुरो हो, भगवान्हरू वनभोज खान जानुभएछ, पिकनिक भन्छ नि अहिले होइन, सबै पिकनिक खानका लागि जानुभएछ। सबैजना गएछन्, साथीहरू तनसुका मनसुका सबै भेला भएछन्। भगवान्ले भन्नुभएछ, हे साथी हो, आफू बनाएर लिएर आऊ है, सबैले आफ्नो बनाएर लिएर आउनुपर्छ। हुन्छ भनेछन्, सबैले आफ्नो बनाएर ल्याएछन्। आज भगवान पनि विचार गर्नुभएछ, पिकनिक जाउँ लागेछ। जानुभयो पिकनिक जानको लागि, सबै जानुभएको थियो। के भन्दो रहेछन्, सबैले भोकाएछन्, म खान्छु पहिले, म खान्छु, अहम पूर्वम अहम पूर्व मिति संसृष्टले मृहे। आज एक अर्कामा के गर्न लागे, खेल्दै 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 भगवान खोसाखोस गरेर खाँदा रहेछन्। आज परमात्मा अखिल कोटिका परमात्मा आज सम्पूर्ण त्यो जीवात्मासँग, गोपी जीवात्मासँग खेल्न लाग्नुभयो। आनन्द प्रकारले खेल्दै खेल्दै जानुभयो। हे साथी हो, हेर न, अब पिकनिक खान आएको सबै सामान खाएर हुँदैन, सबै भोजन खाएर हुँदैन, अलिअलि राख्नुपर्छ नि पिकनिक खाने बेलामा, फेरि रित्तै होला नि, फेरि पिकनिक बनाएको छ रित्तै होइन्छ भनेर फेरि पोको बान्नु भएछ। अलि पर पुग्नुपर्छ, कोही भ्यागुतो जस्ता उफ्रिन्थ्यो अरे, लेखा छ। साकम भेक्र बिलघन्तम शरीर प्रस्रव सम्प्लुतः। कोही चाहिँ भ्यागुतो जस्तो बुरुक्क उफ्रिन्थ्यो अरे भगवान्को काँधमा चढ्थ्यो अरे, भगवान् बुरुक्क उफ्रिन्थ्यो अर्को काँधमा चढ्नुहुन्थ्यो। बडा सुन्दर तरिकाले खेल खेल्न लाग्नु प्रभुले। हुँदै हुँदै गयो। एक जो आएछ अत्यन्त अजिङ्गरको रूपमा, जो अघासुर नामको दैत्य आएछ, आम पारेछ। कृष्ण आएपछि म निल्छु भनेर बसेको रहेछ। ठुलो आकाशभन्दा माथि मुख पारेछ, तल चाहिँ भुइँमा राखेछ, जिब्रो तल पारेर सुताएछ। यसरी विचार गर्छन् साथीहरूले, ए साथी हो हेर न, ऊ त गुफा त अत्यन्त राम्रो जस्तो छ हौ भनेछन् साथीहरूले। दौडेर गएछन्, अघासुर आँ गरेर बसेको छ। यसो हेरे, ओहो गलैँचा पनि पो रहेछ यो गुफाभित्र, हामी जाउँ भनेछन्। जिब्रोलाई देखेर, रातो जिब्रोलाई देखेर भित्र छिर्न लागेछन्, भटाभट छिरेछन्, दाँत देखेछन्, ओहो यो त पत्थर रहेछ, यहाँ त हाम्रो झोला पनि झुन्डाउनुहुन्छ भनेछन्। भगवान देख्नुभयो, यो त पक्कै पनि यो त होइन, यो त गुफा होइन भन्ने लाग्यो। भगवान ए मित्र हो, रोक रोक भन्दा पनि त सबै छिर्न लागे। अब त सबै छिरेपछि भगवान पनि छिर्नुभयो। छिर्न साथ त्यो अघासुरले मुख बन्द गरौँ, सबै बेहोस भयो। तर परमात्मा दौडेर जानुभयो, त्यसको प्राणमा गएर जो सास फेर्यो त्यही प्राणमा गएर प्राण जिउ फुलाउँदै छक्न लाग्नुभयो, छटपटिन लाग्यो। हुँदा हुँदै त्यसको प्राणलाई च्याप्प पक्र्नु, भित्रको मुटुभित्र रहेको प्राणलाई च्याप्प पक्रेर भगवान्ले त्यसको प्राण पखेरो निचोरिदिनु भयो। तत्काल त्यसको के भयो, उद्धार भयो। गोविन्दाय नमो नमः। बोले भक्तवत्सल भगवानको। त्यहाँबाट आफ्नो दिव्य स्वरूपबाट ती साथीहरूलाई निकाल्नुभयो। साथीहरूलाई निकालेर बाहिर लिएर आउनुभयो। आइसकेपछि सबैलाई भन्नु लाग्नुभयो, साथी हो हेर न, अघि मेरो सबै अन्डाहरू त्यो अजिङ्गरको मुखमा गइगयो हाम्रो सामान, अब के गर्ने, के गरी पिकनिक खाने? एउटा तन्सुकाले चाहिँ बाहिर अलिकति राखेर रहेछन्। तन्सुकाको यसो हेरेर तेरो रहेछ लु बाँडेर खाउँ भन्न लागेछन्। सबैजना वरिपरि बसेछन्। अब भाँडो छैन, ढुङ्गा हुन्छ नि च्याप्टो परेको च्याप्टी ढुङ्गा, सबैले च्याप्टी ढुङ्गा ओछ्याछन्, सबैले थोरै थोरै राखेर खान लागेछन् आनन्द प्रकारले। भयङ्कर हो, राम्रो तरिकाले खान लागे। आज के भएछ भन्दाखेरि विविध प्रकारले लीला भयो। घर आएछन्। घर आइसकेपछि साथीहरूले कुरा गर्दैछन्, आज त कृष्ण ठुलो अजिङ्गर मारो भन्दैछन्। तर घर आउँदा त एक वर्ष भएको रहेछ। राजन, एक पो वर्ष भएको रहेछ। राजा परीक्षितले सोध्नुभयो, कसरी एक वर्ष भयो त्यो मलाई बताउनुहोस् न प्रभु। परमात्मा आउँदा कसरी एक वर्ष पुग्यो त? यो त मलाई संशय भयो, मलाई बताउनुहोस् न प्रभु भन्न लागेछ। अब एक दिनको कुरो हे राजन, त्यो अघासुरलाई वध गरिसकेपछि भगवान सबै साथीहरूसँग जुठो खोसेर खाइरहनु भएको थियो। ब्रह्माजीले सुन्नुभएको थियो परमात्मा वृन्दावनमा हुनुहुन्छ भन्ने कुरा सुन्नुभएको छ। ब्रह्माजीले यसो विचार गर्नुहुन्छ, कहीँ यस्तो परमात्मा हुन्छ? साथीहरूको जुठो पनि खान्छ, जुठो तानेर पनि खान्छ, सबै थोक खान्छ, यो त परमात्मा पक्कै होइन होला भन्ने लागेछ। अब परमात्मा होइन जस्तो लाग्यो। यसो विचार गर्छ, यिनलाई अब चेक गर्नु पर्यो भन्ने लागेछ। चेक गर्नु पर्यो भन्दा अब त के गर्नुभयो, ब्रह्माले सबै गाई ग्वालाहरू पनि लुकाइदिनु भएछ। सबै गाई ग्वालाहरू सबै लुकाइदिनु भयो ब्रह्माजीले, बाछाहरू सबै लुकाइदिनु भयो। अब भगवान्ले खोज्नुभयो, कहीँ पनि पाउनु भएन। यसो हेर्नुभएको ब्रह्माजीले लुकाएछन्, ए ब्रह्मा, तिमीले सृष्टि गरेको पो त एउटासँग अर्को अनुहार मिल्दैन त, म त सक्छु नि जस्ताको तस्तै बनाउन भनेर भगवान्ले के गर्नुभयो, यावत वत्स वत्स कल्प वपुर यावत कर्याङ्ग्राधिकम, यावत वत्स वत्स, जस्तो बाछाहरू थिए, जस्तो गाई थिए, जस्तो लट्ठी पक्रेका ग्वाला थिए, जस्ताको तस्तै भगवान निर्माण गर्नुभयो। एक वर्षसम्म ल्याउँदै चराउँदै ल्याउँदै चराउँदै गर्न लाग्नुभयो। यसरी चराउँदै गर्नुभयो। यसो एक वर्ष बितेछ। ब्रह्माजीको विचार गर्नुभयो, अब चाहिँ कृष्ण के गर्दैन, पक्कै मैले त के गरेको छु, वस्तु लुकाएर लगेको छु। गएर दौडेर आएर हेरेको त जस्ताको तस्तो वस्तु चरिरहेछन्, ग्वालाहरू जस्ताको तस्तै छन्। हँ, मैले त लगेर ब्रह्मलोकमा राखेको थिएँ, यसले कति छिटो चोरेर ल्याएछ। दौडेर आउँदा त ब्रह्मलोकमा पनि जस्ताको तस्तै छन्। अचम्म लागेछ। फेरि दौडेर आएछन्, जस्ताको तस्तै चोरिरहेछन्। हँ, कति छिटो लिएर आएछ यसले। फेरि दौडेर ब्रह्मलोकमा आउँदा जस्ताको तस्तै वस्तु छन्, दुवैतिर जस्ताको तस्तै स्वरूप छन्। अब ब्रह्माजीलाई थाहा भयो, पक्कै परमात्मा होइबक्सनु हुँदो रहेछ भन्ने लागेछ। अब आफूले लगेका सम्पूर्ण वस्तुहरू फिर्ता गरिदिनु भयो। फिर्ता गर्न साथ, ब्रह्माजीलाई फिर्ता गर्न साथ भगवान्ले विचार गर्नुहुन्छ, म सिधै ब्रह्मलोक जान्छु भन्दा भगवान् त ब्रह्माको अवतार धारण गरेर ब्रह्मलोकमा जानुपर्छ। सिपाहीलाई भन्नुपर्छ, हे सिपाही हो, अझ निकै एउटा नक्कली ब्रह्मा घुम्छन्, यहाँ कोही ब्रह्मा भनेर आयो भने पस्न नदिनु है भनेर भगवान्ले ब्रह्माको रूप धारण गरेर गएर भित्र गएर बस्नु भएछ। अब त ब्रह्माजी गाई फिर्ता गरेर आउनुभयो, सक्कली ब्रह्मा। सक्कली ब्रह्मा आएर भन्दा, ए सिपाही हो छोडा भन्दा, कहाँ अचेल निकै एउटा नक्कली ब्रह्मा घुम्छन् अरे, तपाईँ त सक्कली ब्रह्मा होइन। हँ, कसरी म सक्कली ब्रह्मा होइन? तिमीलाई थाहा छैन, आफ्नो पतिलाई, आफ्नो जो पतिलाई चिन्दैनौ, मालिकलाई चिन्दैनौ भन्नु लागेछ। अहिले भर्खर एउटा हाम्रो भित्र हुनुहुन्छ, हाम्रो मालिक त सुतिरहनु भएको छ। हँ, को सुतिरहेछ? हाम्रो मालिक त भित्र सुतिरहनु भएको छ। निकैवटा नक्कली ब्रह्मा बनेर घुम्छन् भन्नुभएको छ, त्यसै कारण तपाईँ छिर्नुहुन्न। हैरान खेलाउनु भयो परमात्माले ब्रह्माजीलाई, दुःख लाग्न लाग्यो। आज हैरान खेलाएर भगवान्लाई, परमात्मालाई आज दिव्य स्तुति गर्नुभयो, जसलाई ब्रह्म स्तुति भनिन्छ। अत्यन्त सुन्दर स्तुति गर्नुभयो। नौमीड्यते प्रभुषे तडिदम्बराय गुञ्जावतंस परिपिच्छल सन्मुखाय। हे प्रभु, जसले तडिदम्बराय, जसले वस्त्र कस्तो धारण गर्नुभएको छ, बिजुली समान वस्त्र धारण गर्नुभएको छ, जसको जो चाहिँ स्तुति गर्न योग्य हुनुहुन्छ, नौमीड्यते, नौमी युड्यते, तपाईँ स्तुति गर्न योग्य हुनुहुन्छ प्रभु। जसका शरीर वर्षाकालीन मेघ समान शरीर रहेको श्यामल वर्ण हुनुहुन्छ प्रभु, जसका कपाल घुङ्ग्राले रहेको छ, जो चाहिँ लक्ष्मीजीका पति होइबक्सनुहुन्छ, हे प्रभु हजुरलाई मेरो नमस्कार छ।
हजुर तपाईँलाई मैले चिन्न सकिनँ, हजुरको लीलालाई मैले। हजुरले संसारलाई निर्माण गर्नुहुन्छ, संसारलाई पालन गर्नुहुन्छ, हजुरबाटै संसारलाई संहार गरिबक्सिनुहुन्छ प्रभु। तर प्रभु तपाईँको लीलालाई मैले केही गरी पनि चिन्न सकिनँ। होच्छे पडम गर्भगतस्य पादयो किम कल्पते मातुरदोक्ष जागसे। प्रभु, एउटा माता, गर्भवती माताले पेटभित्रको बच्चालाई लात्ती मार्दाखेरि जसरी खुसी हुन्छन् प्रभु, मैले त तपाईँलाई गर्भभित्रको बच्चा जस्तै तपाईँलाई लात्ती मार्न खोजेको हुँ। गर्भवती महिलाले पेटमा बच्चा चल्यो भने खुसी व्यक्त गर्छिन् अरे, ओहो मेरो बच्चा त पेटमा चलो भन्छन् अरे। त्यस्तै प्रकारले प्रभु मैले त्यसरी नै बच्चाले जसरी यो गर्भवती बच्चाले, गर्भवती महिलाले पेटभित्र भएको बच्चाले जसरी लात्ती मार्दा त्यसरी मारेको मात्र हो प्रभु। तपाईँ खुसी भइबक्सनुहोस् न प्रभु। मैले त अब के गरेँ, नराम्रो प्रकारले हजुरलाई कर्म गरेँ प्रभु, मैले हजुरलाई चिन्न सकिनँ, मलाई माफ गरिदिनुहोस् प्रभु भनेर यस्ता प्रकार दिव्य स्तुति गर्नु भगवान्ले केही पनि बोल्नु भएन। अझ ब्रह्मा, स्वयं ब्रह्माले मलाई चिन्न सकेन, अरूले कसले चिन्छ? त्यसै कारणले भगवान्ले केही बोल्नु भएन। आज ब्रह्मालाई वरिपरि परिक्रमा लागेर आज उनी नन्दका ब्रजका गोपीहरूको अत्यन्त स्तुति गान गर्दै गर्दै त्यहाँबाट लाग्नुभयो। हो भाग्य अहो भाग्यम नन्द गोप ब्रजौकसां यन्मित्रं परमानन्दं पूर्ण ब्रह्म सनातनम। अहो भाग्यम, अहो भाग्यम, योभन्दा ठुलो भाग्य के हुन सक्छ? उनी नन्दका गोपालाई आज परमब्रह्म परमात्मालाई सबै गोपाहरूले साथीको रूपमा स्वीकार गर्न पाएका छन्। आज उनी परमब्रह्म भन्दा के हुन सक्छ नन्दका गोपाहरूलाई भनेर बडा सुन्दर स्तुति गाएर ब्रह्माजी त्यहाँबाट भगवानको चार परिक्रमा गर्नुपर्छ लक्ष्मीनारायणलाई, तर तीन परिक्रमा मात्र गर्नुभयो, होसै भएन। हजुरलाई थाहा छ लक्ष्मीनारायणको मन्दिरमा गयो भने कति परिक्रमा हुन्छ? चार परिक्रमा। शिवजीको मन्दिर गयो भने अर्ध परिक्रमा हुन्छ। देवी माताको परिक्रमा गयो भने एकचोटि मात्र परिक्रमा गर्नुपर्छ। जानिराख्नु होला हजुरलाई यो ज्ञान। लक्ष्मीनारायण सीताराम इत्यादिको मन्दिरमा गयो भने चार परिक्रमा गर्नुपर्छ जहिले पनि। तर आज ब्रह्माजीले तीन परिक्रमा गर्नु होस भएन, होसै भएन। आज यस्तो प्रकारले परिक्रमा गर्नुभयो। तर यो दृश्य चाहिँ के भन्छ, एक वर्ष बित्यो त ग्वालाहरूले थाहा पाएन राजन। घर आउँदा त एक वर्षपछि आयो, उनीहरूलाई थाहै छैन, किनकि भगवान जस्ताको तस्तो स्वरूप निर्माण गर्नुभएको थियो। एक वर्षपछि फर्केर आएको, त्यसै कारणले गर्दा कृष्णले हिजो अजिङ्गर माने भनेर भनेका हुन्। यस्तो प्रकारले भयो राजन। अब भगवान मातासँग भन्नु, माता अब मैले बाछा चराउँदै थिएँ, अब म गाई पनि चराउन जान्छु। अबदेखि आजदेखि गाई बाछा सबै चराउँछ माता। भगवानले भन्नुभयो ठिकै छ, माताले भन्नु ठिकै छ, जाओ जाओ, तर राम्ररी चराउनु है भन्नुभयो। हुन्छ माता, हामी एकदम सिपालु छौँ चराउन भन्नुभयो प्रभुले। आज भगवान चराउनको लागि लिएर जानुभयो। सबैतिर चराउनु आज वृन्दावनमा प्रवेश गर्न लाग्नुभयो। अत्यन्त सुन्दर वृन्दावन। ततः स पौगण्डवयःश्रितो व्रजे बभूव तुष्टो पशुपाल सम्मतो गायः सरन्तौ सखीभिः समं पदैः वृन्दावनं पुण्यमतीव चक्रतुः। आज भगवान पौगण्ड अवस्था प्राप्त गर्नुभयो। आज पशुपाल सम्मतो, आज गाई चराउनका लागि भगवान सखीकाहरूका साथमा वरिपरि घेरेर वृन्दावनमा प्रवेश गर्न लाग्नुभयो। आज वंशीको नाद गर्दै गर्दै वृन्दावनमा प्रवेश गर्नुभयो। ती वृन्दावनका झार बोटहरूले त आफूलाई कृतकृतज्ञ माने। आज परमात्मा के लिए कोटि ब्रह्माण्डको नायकलाई आज हामीले स्पर्श गर्न पाएका छौँ। बडा गदगद माने। घुम्दै घुम्दै जाँदै हुनुहुन्थ्यो। घुम्दै घुम्दै जाँदा त सबै साथीहरूले भनेछन्, हे कृष्ण, तिम्रो हामीले धेरै लीलाहरू देख्यौँ, तिम्रो दाजुको त अहिलेसम्म केही लीला पनि देख्न पाएको छैनौँ हामीले त। हँ? बलराम, तिम्रो त लीला देखाउ न। के देखाउनु? हेर न, यो एउटा सरोवर छ, यो सरोवरमा अत्यन्त मिठा मिठा ताडीका फलहरू फलेका छन्, खान पाइँदैन। किन पाउँदैन? खाऊ न गएर। एउटा धेनुकासुर नाम गरेको दैत्य बस्छ, धेनुकासुर नाम गरेको दैत्य बस्छ। त्यसैले यो धेनुकासुरले खान दिँदैन। राम राम महाबाहो कृष्ण दुष्ट निबर्हण। हे राम, यहाँ त को बस्छ? धेनुकासुर असुर एकदम दुष्ट दानव बस्ने गर्दछ।
त्यहाँ गयो भने त उसले मृत्युदण्डको सजाय दिन्छ, कसरी खानु त्यो फल? बलरामले भन्नुभयो, ए साथी, यो धेनुकासुर त म उद्धार गरिहाल्छु भने भोक उफ्रिनुभयो, त्यो तालमा जानुभयो। धेनुकासुरलाई कंसले खटाएको थियो। अब त त्यो वृत्ति अत्यन्त मिठा फल फलेका थिए। धेनुकासुर दौडेर आयो भगवान्लाई। जब बलराम एक पछाडिको प्रहारले छातीमा प्रहार गर्यो, बलरामलाई लाग्यो जसरी मदमस्त हात्तीलाई झिँगा बस्छ त्यस्तै लाग्छ। उसले पाद प्रहार गरेको, हे तिम्रो बल मैले परीक्षण गरेँ भन्नुभयो बलरामले। अब दौडेर जानुभयो त धेनुकासुरको पछाडिको च्याप्प पाउ पक्रिनु भयो, आकाशमाथि घुमाउनु भयो र कसेर पृथ्वी तलमा पाउ प्रहार गर्नुभयो। आज धेनुकासुरको उद्धार हो। बोले भक्तवत्सल भगवानको, बलराम भगवानको। आज बलरामले उद्धार गर्नुभयो। अब अरू हो धेनुकासुरका सबै सम्बन्धीहरू आएका थिए, सबै आएर अब लडाइँ गर्न लागे, सबैलाई परास्त पार्नुभयो। आज त्यो सबै फल टिपेर सबै मिलेर खान लागे, अत्यन्त खुसी भए। तर बाटोमा बलरामलाई जिस्काएछन्, बलराम तिमीले त गधा पो मार्यौ, हँ? तिमीले अरू केही मार्नु छैन, एउटा गधा मार्यो भने जिस्काएछन्। शेषशाही प्रभु बडा क्रोधी प्रभु विचार गर्नु, ए तिमीहरूले मलाई गधा मार्यो भन्ने, तिमीहरूको पार्टी अलग मेरो पार्टी अलग आजदेखि भनेछन्। भगवान्लाई धेरै जिस्काएछन् नि त। घरमा आएछन्, माता आज बलरामले गधा मार्यो भनेछन्। हँ? गधा मार्यो, यसले त गधालाई छोयो माता भनेछन्, सबैले जिस्काछन्। बडा क्रोध आएछ, ए साथी त्यसो भने तिमीहरूको अलग पार्टी मेरो अलग पार्टी, आजदेखि हामी वस्तु अलग अलग चलाउने। त्यस्तै हुन्छ नि होइन बच्चामा। हजुरले कति गोठालो गर्नु, हामी त गोठालो गरेको गाउँको मान्छे। अनि अलग अलग पार्टी भयो, भोलिपल्ट भयो। भगवान्ले चाहनुहुन्थ्यो कि अलग पार्टी हुनै पर्थ्यो, किनकि कालिया दमन गर्नुहुन्थ्यो, कालिया नागको दमन गर्नुहुन्थ्यो। आज परमात्मा के गर्नुभयो, कालिया नागको दहतिर लाग्नुपर्छ, वस्तु लिएर जानुपर्छ। त्यो दूषित पानी, कालिया दहको पानी के भएछ, गाईले खाएछन्। गाईले खानासाथ गाई त मूर्छित हुन लागे। भगवान्ले विचार गर्नु यो कालिया दहमा कालीलाई उद्धार गर्नु पर्यो भन्ने लागेर भगवान कालिया दहभित्र प्रवेश गर्नुभयो भन्ने कथा यहाँ चाहिँ छ। अब अर्को कथा गर्भ संहितामा के छ भने भगवानहरू फुटबल खेल्दै हुनुहुन्थ्यो, सुन्नु होला, भकुन्डो खेल्दै हुनुहुन्थ्यो। खेल्दा खेल्दै के भएछ, भगवान्ले कसेर भकुन्डोलाई लात्ता मार्नुभयो, उफ्रेर गएर कालिया दहभित्र प्रवेश गर्छ। भकुन्डो त तन्सुकाको, हे कृष्ण त्यो भकुन्डो दियो मेरो निकाल्दे, नभए त जस्तो जस्ताको तस्तै चाहिन्छ। भगवान्ले भने अर्को किनिदिउँला नि, होइन त्यही चाहिन्छ मलाई भकुन्डो, त्यही भकुन्डो ल्याइस् भने ल्याइस्, नभए त हुँदैन। भगवान्ले भन्यो होइन कालिया दश कसरी जानु, होइन त्यही भकुन्डो मलाई चाहिन्छ, जसरी पनि ल्याइदिए। साँच्चै ल्याइदिउँ, ल्याइदिए। ल त्यसो भने अब भगवान् कदमको वृक्षमा चढ्नु भएछ। अरूहरूले भनेछ हे कृष्ण नजाऊ, त्यहाँ जानु हुँदैन, अत्यन्त दूषित पानी छ, त्यो पानीभित्र प्रवेश गरौँ तिमी त फर्किँदैन भनेर सम्झाएछ। तर भगवान्ले टेर्नु भएन, त्यसभित्र प्रवेश गर्नुभयो। सबैले अब डराउन लागे, रुन कराउन लागे, गाईहरू कराउन लागे। आज परमात्माको वेदना देखेर आज गाईहरू कराउन लागे। यशोदा माता।